Time will be एमा 8 सेकेन्ड, बीमा 8 √3 सेकेन्ड, सीमा 10 सेकेन्ड, डीमा 12 सेकेन्ड। फोर्थ the अर्को नम्बरमा distance at opposite bank, at opposite bank below opposite of starting point, opposite of starting point is भनेर एमा 60 मिटर। मैले यसलाई आन्सर कता लेखौँ, माथि लेखौँ। इज भनेर एमा 60 मिटर, बीमा 120 मिटर, सीमा 180 मिटर, डीमा 240 मिटर। चारवटा जानकारी क्वेसन हामीले पढेकै क्वेसनलाई युज गर्न खोजेको, एकचोटि हेर।
त्यो क्वेसन स्टिल वाटर पछि के हो नि?
Still water at west bank भनेको नानी, at west bank of river, at west bank of river. भयो नानी? भन त, सबैले बोलेर भन्न सोध्न सक्छौ है, केही कुरा छ हुने बित्तिकै बोलेर सोध, ताकि all are allowed to talk, to speak. भयो, स्टार्ट गरौँ। तिमीहरूले स्टार्ट गर्छौ पहिला, तिमीले भन्छौ।
Option B sir.
Option वानको अप्सन कति भन्यो बाबु?
बी।
बी, एकदम राम्रो, भेरी गुड बोय। अरू पनि भन बाबु, एकदम राम्रो भन्यो, भेरी गुड। म अरूले भन्नेन खै। भन त, बोल त, बोल न, बोल। ल एकचोटि मेरो कुरा सुन। River width 120 meter is flowing with 5 meter per second toward south. पहिला सुरुमा डायग्रामलाई भिजुअलाइज गर्नु पर्यो है, धेरै लेख्ने भन्दा पनि डायग्रामलाई भिजुअलाइज गर्नु पर्यो। यसरी गइराखेको छ एउटा रिभर साउथतिर फ्लो भइराखेको छ। A person of velocity 10 meter per second in still water at west bank भनेको छ। यसलाई इस्ट भन्छ, यता वेस्ट भन्छ। यता एउटा मान्छे छ, ए मान्ने मान्छे। यो मान्छे के गर्न चाह्यो? पारी जान चाह्यो। पारी जान चाह्यो कुन बाटोबाट? थ्रु सर्टेस्ट पाथ। यही नै सर्टेस्ट पाथ हो। यता जानु छ भने यसरी जानुपर्छ ताकि भिपी र भिआर को रिजल्टेन्ट यसमा पर्नु पर्यो, यो हुनु पर्यो। के को रिजल्टेन्ट? पर्सनको भेलोसिटी र रिभरको भेलोसिटी एबीमा पर्नु पर्यो। त्यसकारण एक नम्बरको कुरा गर्छौँ, टी बराबर एबी बाई भिआर लेखिदिन्छौँ। एबी भनेको हामीसँग डिस्टेन्स, एबी भनेको 120 मिटर भनेको छ, भिआर भनेको VP square minus VR square is equal to 120 by 10 square minus 5 square is equal to 120 अनि 5 रुट
सर डिरेक्सन 135 डिग्री हो।
30 कति भन्यो बाबु?
135।
अलि होइन कि, अब हेरौँला। 24 भनेको हामीलाई 8 √3 सेकेन्ड भयो। एक नम्बरको एन्सर 8 √3 भन्यो, एकदम ठिक छ। कसैलाई समस्या छ भने भन।
सर। सर।
हजुर।
सर, वेस्ट ब्याङ्क भन्नाले कस्तो बुझ्ने?
हामीसँग दुईटा ब्याङ्क हुन्छन्। रिभर नर्थ साउथ फ्लो भइराखेको छ भने हामीले यसलाई इस्ट भन्छौँ, यसलाई वेस्ट भन्छौँ। यो मान्छे वेस्ट ब्याङ्कमा रहेछ
ओके सर, बुझेँ सर।
भने अब कता छ त्यो कुरा। अब दोस्रो नम्बरमा डिरेक्सन सोधेको छ। डिरेक्सन भनेको हुनाले हामीले दोस्रो केसमा ए को कुरा भयो। डिरेक्सन केसँग भन्दाखेरि हेर त, फ्लो अफ रिभरसँग। रिभर त यता फ्लो भइराखेको छ नि, मान्छे त यता स्विम गरिराखेको छ नि। पहिला यो एङ्गल निकालौँ। Sine alpha is equal to VR by VP. यो भनेको 5/10 is equal to 1/2 is equal to sine 30 degree आयो। अल्फाको भ्यालु आइसकेपछि theta is equal to 90 plus alpha is equal to 120 degree. ल भन बाबु, तिम्रो कसरी आएको रहेछ? फ्लो अफ रिभरसँग 120। ल भन त बाबु, तिमीले कसरी गरेछौ?
त्यही नै हो, मिस्टेक भएछ सर त्यहाँ निकाल्दाखेरि।
मिस्टेक भएछ है। अब मैले यहाँ नम्बर पनि अलिक सजिलो लेखेको, त्यसमा रिजल्टलाई युज गर्यौँ। दुईटा रिजल्ट आयो, हेर, दुईटा रिजल्ट आयो, direction with flow of river र time in which he will cross the river through shortest path. अब तेस्रो नम्बरमा अर्को पेजमा जान्छौँ हामी।
सर यो टाइम सर त्यो सर ए नम्बरको 12 हुँदैन र टाइम भयो क्रसिङ।
एकचोटि यसमा कसैलाई कन्फ्युज छ भने भन त बाबु नानी हो, भन त, फेरि भन त बाबु। यो नम्बरमा 12 आउनुपर्ने भन्यो तिम्रो?
अर्को लास्टको चाहिँ 8 root 3 आउनुपर्ने।
होइन, तिमीले कुरा बुझेनौ, कुरा बुझेनौ। पहिला सर्टेस्ट पाथ भनेको बुझ्यौ कि बुझेन? पहिला यो कुरा बुझ्नु पर्यो नि होइन? सर्टेस्ट पाथ बुझ्यौ कि बुझेन बाबु?
सर सी नम्बरको सी नम्बर हो। डी
सी भनेको मिनिमम टाइमको लागि डी हो, डी हो मिनिमम टाइम।
डी नम्बर।
पहिला एकजना विद्यार्थीले कसले भनेको हो, यहाँ कन्फ्युज गरायो, तिमीले आफू पनि कन्फ्युज भयो। अनि मैले एकचोटि बताउँछु नि, फेरि बताउँछु। अब तेस्रो, म पहिला तिमीलाई तेस्रो नम्बर 2 बी नम्बरमा मिनिमम टाइमको कुरा बताउँछु, त्यसपछि कुरा गर्छु मिनिमम टाइम।
सर सर्टेस्ट पाथको कुरा गरिदिनु न।
पहिला हजुर बाबु,
सर्टेस्ट पाथ भन्नुभयो नि, त्यो कुरा गरिदिनु न।
म पहिला यो सर्टेस्ट पाथको कुरा म यो गर्छु अनि तिम्रो कुरा गर्छु नि बाबु। हेर त, यहाँ एउटा मान्छे छ भने मिनिमम टाइम के भयो भने जान्छ भन्दाखेरि सिधा स्विम गर्यो भने मिनिमम टाइम हुन्छ भनेका छौँ। सिधा स्विम गर्यो भने यो रिभरले कुनै फङ्सन गर्छ यो डिरेक्सन, यो मोसनको लागि? गर्दैन। रिभरले यो मोसनमा कुनै एफेक्ट गर्दैन। कुनै एफेक्ट गर्दैन भने टी मिनिमम भनेको जहिले पनि कति हुन्छ भन्दाखेरि डी बाई भिपी। डी भनेको 120 by 10 is equal to 12 second. अब यो बाटोबाट जाँदाखेरि यो मान्छे यहाँ पुग्दैन। किन पुग्दैन भन्दा रिभरले त यसलाई तल फ्लो गराइदिन्छ नि, त्यसकारण यो मान्छे यहाँ पुग्छ। कति तल पुग्छ त भनी सोधेको छ। मैले यसलाई अल्फा लेखेँ भने tan alpha is equal to मैले के लेख्न सक्छु? भिआर बाई भिपी पनि लेख्न सक्छु, रिभरको भेलोसिटी बाई पर्सनको भेलोसिटी, अनि बिसी बाई एबी पनि लेख्न सक्छु। त्यसकारण बिसी बराबर भिआर भनेको 5/10 इन्टु 120, यो भनेको 12 पञ्चे 60, 60 meter below the starting point, opposite of starting point. यो पोइन्टबाट 60 मिटर तल जान्छ। ल भन त बाबु। ल अब तिमीले के भन्यौ बाबु, तिम्रो कुरा सुनाऊ। मैले तिमीले के भन्यौ भने सर्टेस्ट पाथको कुरा गर्दाखेरि यहाँ बसेको मान्छेको लागि रिभर यसरी फ्लो भइराखेको छ भने कतिवटा बाटो हुन्छन्? इन्फाइनाइटवटा बाटो हुन्छन्। तिनीहरूमध्ये सबभन्दा छोटो बाटो भनेको यो छोटो बाटो भनेको perpendicular to flow of river. यो बाटो सबभन्दा छोटो बाटो हो। यता जान त सक्दैन सिधै, त्यसकारण यसरी स्विम गर्यो भने, यतातिर स्विम गर्यो भने रिजल्टेन्ट यता पर्छ। के को रिजल्टेन्ट? पर्सनको भेलोसिटी र रिभरको भेलोसिटीको रिजल्टेन्ट यता पर्छ। त्यति बेला टी कति हुन्छ त भन्दाखेरि एबी by resultant velocity हुन्छ। एबी भनेको 120 by root over VP square minus VR square। ल भन बाबु, भन त तिम्रो क्वेरिज।
सर बुझेँ, उल्टो सोधिछु।
है, हामीले सर्टेस्ट पाथ भनेको perpendicular to flow of river र त्यसमा जानको लागि रिजल्टेन्ट पर्नु पर्यो त्यो डिरेक्सनमा।
सो यसमा एङ्गलको कुरा आउँछ कि आउँदैन?
कुनमा बाबु?
यो उयसमै अहिलेको मिनिमम टाइममा।
मिनिमम टाइममा एङ्गल त आउँछ त, किनभने यो मान्छे मिनिमम टाइममा त तिमीले एङ्गल भनेको त 0 डिग्री, यो एबीसँग 0 डिग्री, फ्लो अफ रिभरसँग 90 डिग्री आइहाल्छ नि, एङ्गल नआउने कुरा हुन्छ। सिधा स्विम गरिराखेको छ, कुनसँग एङ्गल भन्ने हुन्छ नि। एङ्गल एबीसँग भन्यो भने 0 डिग्री स्विम गर्नु पर्यो र फ्लो अफ रिभरसँग पर्पेन्डिकुलरली स्विम गर्नु पर्यो, आइहाल्छ नि बाबु। ल भन, ल भन बाबु।
सर त्यो के अरे मिनिमम टाइम निकाल्दाखेरि के डायगोनल डिभाइड बाई डायगोनलको भेलोसिटी हुनुपर्ने होइन रिजल्टेन्ट?
हुन्छ हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ। तर तिमीले त्यसरी गर्ने हो भने त्यो डायगोनल भन्नुभन्दा पनि तिमीले यसो भन्नु पर्ला कि यो दुईटाको रिजल्टेन्ट निकाल्छौ तिमीले, यतापट्टि भिपी भयो, यतापट्टि भिआर भयो, यो दुईटाको रिजल्टेन्ट निकाल्छौ। रिजल्टेन्ट निकालेपछि एङ्गल पनि निकाल्छौ, यो डिस्टेन्स थाहा छ, यो लेन्थ निकाल्छौ, अनि यो डिस्टेन्स यो डिस्प्लेसमेन्ट बाई यो भेलोसिटी निकाल्छौ। लम्बा चौडा भयो नि त बाबु, ठिक छ, मिल्छ, नमिल्ने होइन। तिमीले कुनै ठाउँमा जानु छ भने एउटै मात्र बाटो हुन्छ भन्ने छ र बाबु?
छैन।
छैन, त्यस कारण त्यो पनि मिल्छ। ल भन अब।
तर खासमा गएको बाटो त त्यो हो नि त, के अरे हामीले त उतापट्टिको बाटो
गएको बाटो त्यो होइन, रिजल्टेन्ट बाटो त्यो हो भन न। एक्चुअली गएको सिधा हो, गएको सिधा हो, तर रिजल्टेन्ट यो हो। त्यसकारण मैले सिधा गएको कारणले सिधा डिस्प्लेसमेन्ट बाई सिधा टाइम सिधा भेलोसिटी गरेँ भने त टाइम आइहाल्यो नि बाबु। ल भन, तिम्रो क्वेरिज भन न, तिम्रो क्वेरिजलाई इलुस्ट्रेट गराउँछु नि म, फेरि एक्सप्लेन गर्छु नि। भन त। भनेन, बुझ्यो है?
बुझेँ सर।
ल म अर्को क्वेसनतिर गएँ, एउटा अर्को इक्जाम्पल दिन्छु। क्वेसनबाट स्टार्ट गरेँ। The लेखेन, a person can swim 8 kilometer upstream and return back in 2 hours in still water. If person swim 8 kilometer upstream and return in river flowing with 4 kilometer per hour, then time will be A मा 2 hours, B मा 2 hours 20 minute, C मा 2 hours 40 minute, D मा 3 hours 20 minute.
एकचोटि हेर त। यो क्वेसन बुझ्यौ कि बुझेन बाउ नानी हो?
Sir, option C 2 hour 40 minute.
एकदम एकदम राम्रो, भेरी गुड भेरी गुड, एकदम राम्रो भन्यो बाबु। अरूले पनि एकचोटि ट्राई गर्नलाई बताएँ, त्यसपछि म बताउँछु नि। तिम्रो एन्सर एकदमै राम्रो भयो, अरूले एकचोटि ट्राई गर्ने। अहिले भन्ने एन्सर कसले भन्यो बाबु?
Muktinath Dhakal.
Muktinath Dhakal कुन कलेज हो?
Sky Rider.
Sky Rider, good. Sky राइडरको अर्को एकजना अनि राम ढकाल। मुक्तिनाथ तिमी नै हो अस्तिको विद्यार्थी?
नाइ सर, अर्कै हो म।
अर्कै हो?
अर्को, हजुर।
ओ तिम्रो पोजिसन के हो बाबु कलेजमा?
एभरेज स्टुडेन्ट हो सर।
एभरेज मात्र हो?
हजुर।
एक्सलेन्ट हुनुपर्छ नि। We have to think great our self. हामी त ठिक छ, राम्रो भन्यो बाबु, ठिक छ। ल अरूले भन, अरूले खै भनेको? एकजनाले के भन्छ, what is velocity of के भनेछ, हेर्नै सकिएन च्याटमा। च्याटवालाले एन्सर भन है, बोलेर भन, मैले च्याट हेर्नै सक्दैन, यो हेर्नै गाह्रो छ, त्यसकारण chat what is the velocity, what is the velocity of person swimming in greater than velocity of river? के सोध्न खोजेको बाबु, तिमीले बोल्न सक्छ? What is the velocity, what is the velocity swimming greater than velocity of के भने यो? What if velocity of person swimming is greater than the river भनेको छ। हुन्छ नि, जहिले पनि त्यही हो, रिभरको भेलोसिटी भन्दा पर्सनको भेलोसिटी बढी नै हुनुपर्छ, हुनु नै पर्छ। तिमीले सोध्न खोजेको के बाबु, कसले सोधेको थियो? अब हेरौँ एकचोटि। एउटा person can swim 8 kilometer up stream, up stream भन्नै पर्दैन, ए अलि मिलेन, अलि भाषा त क्लियर भएन, यो चाहिएन है, यो गल्ती भएछ त्यहाँ। अप स्टिल वाटरमा अप स्ट्रिम र डाउन स्ट्रिम भन्ने नै हुँदैन। A person can swim 8 kilometer and return back in 2 hours in still water. नबगेको पानीमा अप स्ट्रिम भन्ने हुँदैन। स्ट्रिम भनेको बगेपछि मात्रै स्ट्रिमको कुरा आउँछ। नबगेको पानीमा 8 किलोमिटर गएर आउनलाई 2 घन्टा लाग्छ अरे। भी पर्सन कति रहेछ? 8 plus 8 by 2 is equal to 8 kilometer per hour. अब हेरौँ एकचोटि, पहिलो स्टेप यही हो। अनि एउटा रिभर छ, रिभर यसरी फ्लो भइराखेको छ, अनि यहाँ एउटा मान्छे छ, एमा एउटा मान्छे छ। अनि यसपछि के भन्छ, if a person swim 8 kilometer up stream and return in river flowing भनेको छ। यो मान्छे यता बनाएन मैले, मान्छेलाई यता बनाएँ है, यता बनाएँ, ए यहाँ छ, ए मान्छे गयो 8 किलोमिटर माथि गयो र फेरि रिटर्न हुनलाई कति समय लाग्छ भनेको छ। रिभर यता फ्लो भइराखेको छ। अब सबभन्दा पहिला पर्सन गइराखेको छ यता, भनेको अप स्ट्रिमको कुरा गरौँ। अप स्ट्रिमको कुरा गर्दाखेरि टी बराबर T1 बराबर जानु पर्यो 8 किलोमिटर, तर टाइम भनेको के अरे, टाइम भनेको बाई रिजल्टेन्ट भेलोसिटी, रिलेटिभ होइन, रिजल्टेन्ट भेलोसिटी। कुन रिजल्टेन्ट? भिपी र भिआर को रिजल्टेन्ट अपोजिट डिरेक्सनमा भएको हुनाले VP minus VR 8 by 8 minus 4 is equal to 2 hours. यो अप स्ट्रिममा 2 घन्टा लाग्दो रहेछ त्यति नै जानलाई। अब डाउन स्ट्रिम, डाउन स्ट्रिममा यो पर्सनको भेलोसिटी पनि यतै छ, रिभरको भेलोसिटी पनि यतै छ, भनेको T2 is equal to 8 by VP plus VR, यसबाट 8 by 8 plus 4 is equal to 8 by 12 Is equal to into 60 पनि लेखिदिउँ, 12 5 12 2 by 3 into 60, 2 by 3 12 5 60 8 5 40, 40 minute. अनि टी बराबर T1 plus T2 is equal to 2 hours 40 minute. मैले यहाँ सिकाउन खोजेको कुरा अप स्ट्रिममा भेलोसिटी घट्दो रहेछ, डाउन स्ट्रिममा रिजल्टेन्ट भेलोसिटी जोडिँदो रहेछ, दुईटाको सम बराबर हुँदो रहेछ। ल, केही क्वेरी छ भने भन, छैन भने मैले अहिलेलाई यति नै गरेर अगाडि बढेँ। अर्को कम्पोनेन्टको बारेमा अलिकति गर्न खोजेको छौँ। छ कसैलाई केही कुरा? छैन, होइन र? कसैले केही बोलेन भने छैन भनेर मानेको। क्लियर भयो कि बुझ्न केही बाँकी छ कि बाबु नानी हो? ल, अब अर्को कुरा गर्छु। कम्पोनेन्ट रिजोल्युसनको बारेमा अलिकति बताउँछौँ। कम्पोनेन्ट्स अफ भेक्टर सुनेका छौँ हामीले, Of vector, resolution of vector. यसलाई कम्पोनेन्ट नलेखेर रिजोल्युसन अफ भेक्टर लेखौँ, कम्पोनेन्टलाई पार्टमा लेखौँला है। रिजोल्युसन अफ भेक्टर के भनेको छ भन्दाखेरि process of splitting a vector quantity into its part. एउटा भेक्टरलाई टुक्रा बनाउने प्रोसेसको नाम रिजोल्युसन, प्रोसेस अफ स्प्लिटिङ। दोस्रो कुरा, a vector can be resolve in any direction. एउटा भेक्टरलाई कुनै पनि डिरेक्सनमा रिजल्भ गर्न सकिन्छ। तेस्रो कुरा, a vector is resolve in two parts which are perpendicular to each other. They are called rectangular components of vector. The process is called rectangular resolution of vector. Rectangular resolution. र अर्को एउटा जानकारी हामीले लिन खोजेको, component of vector perpendicular to itself is always zero. एउटा भेक्टरको कम्पोनेन्ट पर्पेन्डिकुलर टु इटसेल्फ जहिले पनि जिरो हुन्छ। अहिलेलाई यति जानकारी दिन खोजेको। रिजोल्युसन भनेको process of splitting a vector, भेक्टरलाई टुक्र्याउने process भयो। दोस्रो point, a vector can be resolve, vector can be resolve in any direction. कुनै पनि डिरेक्सनमा भेक्टरलाई रिजल्भ गर्न सकिन्छ, कुनै पनि डिरेक्सनमा। अर्को कुरा, वेन योभन्दा पहिला एउटा इन्फर्मेसन लेखौँ, त्यसपछि कुरा गरौँला। Component of vector perpendicular to itself is zero. एउटा भेक्टरको component perpendicular to itself is always zero. त्यसपछि when a vector is resolved in two parts which are perpendicular to each other, are called rectangular components of vector. And process rectangular resolution. अब यसमा प्लेन र स्पेसको कुरा हामी अहिले गरौँला। अनि इन स्पेस भनेर भन्यो भने इन स्पेस, स्पेसमा हो भने three parts Perpendicular to each other. प्लेनमा हो भने दुईटा parts perpendicular to each other हुन्छ, स्पेसमा छ भने तिनटा part perpendicular to each other हुन्छ। यसलाई अहिले एकछिनमा एक्सप्लेन गरौँला, कुरा यति भन्न खोजेको। ल हेरेर एकचोटि कन्फ्युज छ भने भन्यो भने बताउँछु बाबु नानी हो। सर तिन के भने एकछिन है, बोल न बोल न बाबु, बोलेपछि बोल्न सक्दैन सर। के भन्यो, गायब भयो तिम्रो च्याटै गायब भयो। केही कुरा भनेको थियो जस्तो लाग्छ एकजनाले। सर नम्बर तिनको point, components of vector perpendicular to itself is zero. एउटा भेक्टरको component perpendicular to itself zero हुन्छ। जस्तै तिमीले टावरको टपमा गएर एउटा बललाई होरिजेन्टल फाल्ने हो भने त्यसको भेलोसिटी भर्टिकल डिरेक्सनमा जिरो हुन्छ, किनभने एउटा भेक्टरको component perpendicular to itself is zero. भन बाबु।
सर पोइन्ट नम्बर 4 को बुझाइदिनु न।
Point number 4, when vector is resolve, यो अहिले मैले लेख्न बाँकी छ। एउटा भेक्टरलाई दुई टुक्रा बनायौँ, दुई टुक्रा बनायौँ, एउटा टुक्रा यता एउटा टुक्रा माथि, दुईटा एक अर्कासँग पर्पेन्डिकुलर छन् भने they are called rectangular components र process is called rectangular resolution. र स्पेसमा हो भने तिनटा टुक्रा हुन्छन्, ती तिनटै टुक्रा एकअर्कासँग पर्पेन्डिकुलर हुन्छन्। प्लेनमा हो भने दुईटा टुक्रा हुन्छन्, स्पेसमा हो भने तिनटा टुक्रा हुन्छन्। ल भन त, भन त बाबु नानी हो,
सर त्यो कम्पोनेन्ट्सहरू चाहिँ के के हुन्छ?
के भन त बाबु?
त्यो कम्पोनेन्ट्स हुन्छ नि भन्नुहुन्छ नि, अब यो हाम्रो रेक्टेङ्गुलरमा त दुईटा हुन्छ, साइन र कस हुन्छ, दुईतिर लेख्छौँ नि त हामीले होइन?
हजुर होइन, अहिले हामीले भन्न बाँकी छ नि, अहिले गर्छु नि मैले। तिम्रो भने साइन र कस भन्नुभन्दा पनि अब हामी हे देखाउँछौँ नि, यहाँ देखाउँछौँ नि हेर त, इन प्लेन भनेर भने, इन प्लेन, प्लेनको कुरा गर्यो भने सबभन्दा पहिला प्लेन भनेको एक्सवाई प्लेनको कुरा मैले गरेँ भने यसरी लेखेँ भने यो एउटा भेक्टर ए छ मानौँ, ए छ भने यसलाई मैले कम्पोनेन्ट भन्यो भने यति लिनु पर्यो है। यो थिटा छ भने तिम्रो के हुन्छ, ओएम भनौँला हामी, OM is equal to A cos theta, यसलाई आई लेख्ने चलन छ, यसलाई हामी एउटा कम्पोनेन्ट भन्यौँ। अनि यतातिर रिजल्भ गर्दाखेरि यसरी लेख्ने गर्छौँ, ओएन भन्ने गर्छौँ, ON is equal to A sine theta अनि जे भनिदिन्छौँ, यो कम्पोनेन्ट भयो। एउटा कम्पोनेन्ट एक्स एक्सिसतिर, एउटा कम्पोनेन्ट why एक्सिसतिर, यसलाई हामी रेक्ट्याङ्गुलर कम्पोनेन्ट्स अफ भेक्टर भन्न सक्यौँ। ल भन त बाबु, यदि थिटा यता छ भने यो कस थिटा हुन्छ, यो साइन थिटा हुन्छ, फेरि फरक परिहाल्छ। थिटा यता छ भने यो कस यो साइन है, हो कि होइन?
हो सर।
है। त्यसकारण हामीले जहिले पनि याद गर्दाखेरि टाँसिएको कस अर्को साइन भनेर याद गर्दा बेटर हुन्छ है। टाँसिएको जुन भेक्टरसँग टाँसिन्छ कम्पोनेन्ट, मैले वास्तवमा यसरी भन्दाखेरि तिम्रो घर मानौ यहाँ छ, तिम्रो अङ्कलको घर यता छ, तिमी सिधा अङ्कलको घरतिर गयो भने तिम्रो डिस्प्लेसमेन्ट एक्स एक्सिसमा हुँदैन। त्यसकारण component of a vector perpendicular to itself zero, यो काम लाग्छ हामीलाई। रिजल्ट अस्ति पनि बताएको थियौँ हामीले, डिसओरिएन्टेड फिजिक्स प्रोफेसर गर्दाखेरि याद गरेको छ कि छैन त्यो गरेका थियौँ। अब स्पेसमा कुरा गरौँ। इन स्पेस, स्पेसमा हो भने यो एक्स एक्सिस एक्स भयो, यो वाई र जेड, वाई एक्सिस, यो जेड एक्सिस। अब यहाँ बनाएको ठ्याक्कै त बन्न 3D figure हो, एउटा भेक्टर छ OP is equal to A एउटा भेक्टर भयो भने यो एङ्गल अल्फा भयो, यो एङ्गल बिटा भयो, यो एङ्गल गामा भयो। त्यसो हो भनेदेखि component along OX, components along OX, X axis component भनेको AX is equal to A cos theta I, cos alpha भनौँ किनभने हामी अल्फा बिटा गामा लेखेका छौँ, यही लेख्ने चलन छ। कस अल्फा I भयो। अनि कम्पोनेन्ट एलोङ OY, यसलाई हामीले वाई एक्सिसको कम्पोनेन्ट AY बराबर ए कस बिटा, कस नै हुन्छ है, जे, वाई एक्सिसलाई जे लेख्छौँ। अनि कम्पोनेन्ट एलोङ OZ, Z एक्सिसको कुरा गऱ्यो भने यो कस्तो भेक्टर भएछ, OX OY OZ, यसलाई AZ बराबर अनि ए कस गामा अनि के लेख्छौँ। त्यसकारण देयरफोर ए भेक्टर भनेको के लेख्न सकिन्छ, AX plus AY plus AZ, कम्पोनेन्टको some पनि लेख्न मिल्छ। अनि यसपछि यसले के पनि इम्प्लाइ गर्छ भन्दाखेरि ए बराबर magnitude of AX square plus AY square plus AZ square, यो पनि लेख्न सकिन्छ। अनि यसपछि cos alpha is equal to AX by A is equal to L लेख्ने गरिन्छ। Cos beta is equal to AY by A is equal to M लेख्ने गरिन्छ। Cos gamma is equal to AZ by A, यसलाई एन लेख्ने गरिन्छ, LMN भनेर। देयरफोर लेखेर लास्टमा मैले L square plus M square plus N square is equal to 1 पनि लेख्न सक्छु। यो रिजल्ट हो, याद गरिराख्ने। ल हेर त एकचोटि, कसैलाई कन्फ्युज छ भने भन, छैन भने एप्लिकेसनबाट सुरु गरेँ।
सर यसमा I जे के के रिप्रेजेन्ट गरिन्छ? युनिट भेक्टर।
आईले unit vector along X axis, जेले unit vector along Y axis, केले unit vector along Z axis. हामीले ए कस अल्फाले म्याग्निच्युड दिन्छ, आईले डिरेक्सन दिन्छ। भन बाबु।
सर, तपाईँले यहाँ AY र प्लस AY एउटै एउटै लेखिदिनु।
AX कुनमा बाबु? AX AY AZ, अनि ए भनेको AX square plus AY square plus AZ square, अनि LMN भनेको cos alpha is equal to AX by A, cos beta भनेको AY by ए, अनि कस गामा भनेको AZ by A. L square plus M square plus N square is equal to 1। यो डिरेक्सन कोसाइन भनेर के पढ्यो होला म्याथमेटिक्समा, अहिलेलाई हामी यति थाहा पाइराखौँ। ल भन बाबु।
सर तिनटै भेक्टर एक आपसमा पर्पेन्डिकुलर छ, त्यसो भएर म्याग्निट्युड AX square plus AY।
होइन, तिमीले अलि बुझेनौ, अलि बुझेनौ, अलि बुझेनौ। पहिलो पोइन्ट के भने तिम्रो एउटा भेक्टर यसरी गइराखेको छ, यसरी गइराखेको छ, यता गएर अथवा तिम्रो एउटा घरको, तिम्रो घर जुन बसिरहेको छ रुमको कुनाबाट अर्को कुनासम्मको कुरा गइरहेछ भने कम्पोनेन्ट भनेको त्यसको इफेक्ट, एउटा पोल राख्यौँ, एउटा डिस्प्लेसमेन्ट बनायौँ, अथवा इन्सेक्ट यसरी हिँड्यो, हाउस फ्लाई उड्यो भने त्यसको डिस्प्लेसमेन्ट एक्स एक्सिस एउटा वालमा कति, अर्को वालमा कति, फ्लोरमा कति भन्न खोजेको। ल भन त अब।
बुझ्यो सर।
मैले यो 3D फिगरलाई मैले यहाँ बनाएको त ठ्याक्कै बन्दैन। मैले यो एउटा मार्कर यसरी गइराखेको छ भने, मैले यो मार्कर हामीलाई स्पेसमा यसरी गइराखेको छ भने डिरेक्सनको कुरा गर्दा हामीले कम्पोनेन्ट भनेको कुन डिरेक्सनमा हेर्न खोजिराखेका छौँ, त्यो भेक्टरको इफेक्ट कुन डिरेक्सनमा। मैले त्यो भेक्टरको इफेक्ट XY प्लेनमा हेरेँ भने जेड कम्पोनेन्ट आउँछ। मैले त्यो भेक्टरको इफेक्ट XZ प्लेनमा हेरेँ भने वाई कम्पोनेन्ट आउँछ। त्यो भेक्टरको इफेक्ट XZ प्लेनमा हेरेँ भने वाई कम्पोनेन्ट आउँछ। ल भन त बाबु।
कति बुझ्छौ यस्तो कुरा? तिमीलाई जस्तै स्कुलमा 11 क्लास पढ्दाखेरि नै एउटा भेक्टर ए बराबर 3i plus 4j plus 5k यसरी लेख्यौ नि म्याथमेटिक्समा, याद छ?
Yes sir.
Yes sir.
यो भनेकै कम्पोनेन्ट रहेछ क्या। यो भनेको के रहेछ त भन्दाखेरि यो भेक्टर ए को कम्पोनेन्ट एक्स एक्सिसमा भनेको मतलब के रहेछ त भन्दाखेरि तिमीले वाइजेड प्लेनमा हेऱ्यौ भने वाइजेड प्लेनमा त्यसको डिस्टेन्स हेरेको, अनि यो एक्सजेड प्लेनमा डिस्टेन्स हेरेको, यो एक्सवाई प्लेनमा बाटोको डिस्टेन्स हेरेको, बाटोको डिस्टेन्स कति बुझ्या छौ यो कुरा? मैले एक्सवाई प्लेनबाटको डिस्टेन्स कति माथि भन्यो भने त जेड कोअर्डिनेट आउँछ नि त, होइन र बाबु?
Yes sir.
त्यस कारण त्यसलाई हामी फिजिक्समा अलिकति एप्लिकेसन चाहिने हुनाले भिजुअलाइज गर्नु पर्यो कि कम्पोनेन्ट भनेको के भन्दाखेरि कुनै भेक्टर छ भने त्यसको इफेक्ट कुन डिरेक्सनमा, x axis, y axis, z axis भनेको हामीले यसरी भन्यौँ र त्यो डिरेक्सन कोसाइन पनि भन्ने गरिन्छ यसलाई। ल भन, अब केही कुरा छ भने, छैन भने म एप्लिकेसनबाट सुरु गरेँ।
सर हजुरले त्यहाँ त्यो ए भेक्टर निकाल्दाखेरि एउटै लेख्नु भएछ एवाई भेक्टर भनेर।
कहाँनिर बाबु?
तल हेर्नु त, सेकेन्ड लास्टमा तलबाट हेर्दा हुनु।
मैले तलबाट हेर्दाखेरि ए बराबर AX plus AY plus AZ र यसको म्याग्निच्युड लेख्नु पर्यो भने ए बराबर AX square plus AY square plus AZ square.
एजेड लेख्नु भएको, एवाई लेख्नु, AY दुईटा लेख्नु भएको छ त्यहाँ, हेर्नु त सर।
ए मिस्टेक, यहाँ एजेड हुनुपर्ने, एवाई भएछ बाबु, एजेड हुनुपर्ने, AX plus AY plus AZ. ठिक छ, मैले राम्रो, भेरी गुड बोय भयो। अब
सर त्यो अल्फा बिटा गामा निकाल्न मिल्छ कि नै त्यो उसबाट ए is equal?
मिल्छ त्यो निकाल्नुलाई। अहिले हामी एप्लिकेसन गर्छौँ नि, अल्फा बिटा गामा निकाल्नै खोजेको हो, कतातिर छ भनेर निकाल्नु पऱ्यो नि त। हामीले त एप्लिकेसन गर्ने मान्छेले त हामी कहिलेकाहीँ तिमी हिँड्यौ तिम्रो घरबाट मानौ अथवा कुनै एउटा चिज यसरी गयो, प्लेनै गयो यसै डिरेक्सनमा, त्यसको डिरेक्सन कता छ, एक्स एक्सिससँग कि वाइ एक्सिससँग कि अथवा नर्थसँग कि साउथसँग कि, चाहियो नि त हामीलाई त, होइन र? भयो, यहाँ अगाडि बढौँ। अब एक्जाम्पलबाट सुरु गरेँ। When a force F is equal to 3i plus 6j plus 9k Newton act on a body of mass 3 kg, then एक नम्बरमा acceleration of body along y-axis will be A मा 1 meter per second square, B मा 2 meter per second square, C मा 3 meter per second square अनि 4 मा 6 meter per second square.
2 meter per second square.
ठिक छ, एकछिन।